जम है गाई चाहिँ। यता चाहिँ मिटिङ यता हुँदैछ है, जबडोल फुटबल ग्राउन्डमा छ है गाई चाहिँ।
सन्चै हुनुहुन्छ? ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारण।
दादाज्यूहरू कृपया स्टेज अगाडि आएर व्यवस्थापन गरिदिनुहोला।
गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हर्क साम्पाङज्यूलाई यस सिफल चौरमा हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण उपस्थित साथीहरूले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला। धन्यवाद।
ए हजुर ल, जय श्रम जय माटो।
उपस्थित सम्पूर्ण महानुभावहरू कृपया स्टेज अगाडि आएर बसिदिनु होला। उहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि बाटोलाई सहजीकरण गरिदिनु होला। कृपया सम्पूर्ण साथीहरू स्टेज अगाडि आइदिनु होला र व्यवस्थापनका श्रमदाताज्यूहरूले सहजीकरण गरिदिनु होला।
जय माटो हेर्नुहोस् है।
फेरि एकपटक उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। जय माटो, जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय श्रमदाता।
जय माटो, जय श्रमदाता। राम राम राम। मान्छे त आगो वातावरण बनाएर ल्याएको छ यो।
सेक्युरिटी व्यवस्थापनका संयोजक तथा श्रमदाताज्यूहरूलाई कृपया स्टेज अगाडि पनि आएर आफ्नो भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए
जोरदार तालीका साथ स्वागत गरौँ। जय हर्क साम्पाङ, जय श्रमदाता। फेरि जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय श्रम पिता। सेक्युरिटी व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नाघेर नआइदिनु होला। यहाँ हामी माझ उहाँ आइसक्नु भएको हुनाले कृपया सम्पूर्ण साथीहरू धैर्य धारण गरेर स्टेज अगाडि रहेको पत्रकार साथीहरू पछाडि व्यवस्थापन गरेको स्थानमा गएर बसिदिनु होला। सम्पूर्ण आम देशवासी, न्यायप्रेमी जनता लगायत सम्पूर्ण श्रमदातालाई आग्रह गर्न चाहन्छु, कृपया स्टेज अगाडि क्राउड नबनाइदिनु होला, सहजीकरण गर्नको लागि सहयोग गरिदिनु होला। स्टेजको दक्षिणपट्टि साइडमा स्टेज व्यवस्थापनका साथीहरू, भोलिन्टियर साथीहरू कृपया स्टेज अगाडि आएर मिलाइदिनु होला। यहाँ अस्तव्यस्त देखिएको हुनाले सम्पूर्ण भोलिन्टियर श्रमदाताज्यूहरू कृपया स्टेज अगाडि आएर व्यवस्थापन गरिदिनु होला। स्टेज अगाडिको स्पेसमा पत्रकार मित्रहरू र क्यामेरा बोकिरहनुभएका सम्पूर्ण महानुभावहरू कृपया स्टेजको घेराभन्दा क्यामेरा व्यवस्थापन गरेको स्थानमा रहेर आफ्नो क्यामेरा चलाइदिनु होला। हार्दिक अनुरोध गर्दछु म। सम्पूर्ण उपस्थित मित्रहरू, साथीहरू, श्रमदाताज्यूहरू र राष्ट्रलाई माया गर्ने राष्ट्रवादी साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथी, उपस्थित जनसमुदाय लगायत सम्पूर्ण महानुभावहरू धैर्य गरेर बसिदिनु होला। हामी माझ उपस्थित हुनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पूर्ण हजुरहरूलाई भेट गर्नु नै हुनेछ। पक्कै पनि हजुरहरूकै निमित्त भेट गर्नको लागि यहाँ आएको छ। सबैसँग हामी भेट्ने नै छौँ। त्यसैले धैर्य गरेर सभ्य भएर यस कार्यक्रमलाई भव्य बनाउन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर।
ताली बजाएर कार्यक्रम शुभारम्भ कार्यक्रम शुभारम्भ गर्दै जाने क्रममा माफ गर्नुहोला, यहाँ हामी माझ फेरि अर्का हाम्रा सबैले एकचोटि फेरि पुनः हात पछाडि पछाडिका साथीहरूले पनि साथ दिनुहोला। हात हलाऊ साथीहरू, नाचौँ।
छोड्नेवाला छैन। म आफू 1 रुपियाँ त धेरै हुन्छ, 1 रुपियाँमा 1 पैसा मात्रै पनि, 1 पैसा, 1 रुपियाँमा त 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। सालमा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हर्क साम्पाङ है, त्यति निष्कलङ्क र निष्खोट मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यो देशलाई कसरी बचाउँदो रहेछु र कसरी बनाउँदो रहेछु भन्ने कुरा म देखाउँछु। मलाई काम गर्नका लागि बजेट चाहिँदैन। उदाहरण मैले यो गफ गरेको होइन, धरान आएर हेर्दा हुन्छ। बिना पैसाको 1 अर्बभन्दा धेरैको सम्पत्ति जोडिदिएको मान्छे हो म है। किनभने मलाई थाहा छ स्रोत भनेको शक्ति भनेको सबै जनता हो है। वर्षौँ वर्ष 4 वर्षसम्म यो देश बनोस् भनेर फाटेको लुगा लगाएर कठोर श्रम गर्ने श्रमदाता हो म है। यस्तो खालको नेतृत्व यो देशले पायो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तमाम किसानहरूको देश दिन आउनेछ, तमाम मजदुरहरूको दिन आउनेछ है। म मुखले बोल्ने मान्छे होइन, आत्मा बोल्ने मान्छे हो। मलाई कसैले यस्तो भन् भनेर भन्नेवाला मान्छे होइन म है। कसैले त चुप लाग भन्दा चुप लाग्ने मान्छे पनि होइन म है। म यो देशलाई सत्यवादी देश बनाउन पनि चाहन्छु। हामी यो देशमा चाहिँ के रहेछौँ भने झुटो कुरा बोलिदिनु पर्ने, साँचो कुरा बोल्यो भने आफ्नै परिवार पनि रिसाउने है। अनि साँचो बोल्ने सज्जन मान्छेहरू डराउने बोल्नलाई, अनि 1000 जना मान्छे बस्ने ठाउँमा एकजना फटाले बोलेर उसले शासन गरिराख्ने, बाँकीको 999 जना चुपो लागेर सहिराख्ने। अब सहनु हुँदैन। म बोल्न सिकाउँछु तपाईँलाई है, बोल्न पाउनुपर्छ तपाईँले, नेपालले बोल्न पाउनुपर्छ। जब सबै नेपाली बोल्छ अनि त्यसलाई माटो बोलेको मान्नुपर्छ। यो देशको माटो बोल्छ, अब यो देशको ढुङ्गा बोल्छ, यो देश बोल्छ कि बोल्दैन, यो देश उठ्छ कि उठ्दैन? त्यो देश उठाउने अभियानमा म यहाँहरू सबैजनालाई आबद्ध भइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी सबैजनाले जहाँ हामी बसिरहेका छौँ, उभिरहेका छौँ, त्यहाँको माटो छोइदिनुहोस् प्लिज। हामी माटोलाई अब वचन दिउँ, माटोलाई वचन दिउँ त। यसलाई शपथ भन्दैन, फेरि हाम्रो त्यति पनि शपथ छ, नेता पनि छैन, कार्यकर्ता पनि छैन, शपथ पनि भन्दैन, माटोलाई वचन भन्छ। यो देशलाई हामीले वचन दिउँ, सबै युवालाई भनौँ त दिउँ। त्यसो भने तपाईँले चाहिँ नि आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् प्लिज। अब हामी माटोलाई वचन दिन्छौँ, एउटा गीतमा छमछमी नाच्छौँ, सबैजनासँग म फोटो पनि खिच्छु है।
तपाईँसँग अँगालो मारेर फोटो खिच्न मन छ मलाई है। धन्यवाद। सबैजनाले आफूले आफू उभिएको ठाउँको माटो छुनुभयो, दाहिने हातले छोइदिनुहोस् त प्लिज सबैले। धन्यवाद। अब त्यो दाहिने हात तपाईँको मुठी कसेर देब्रे छातीमाथि राख्नुहोस्। त्यो तपाईँको मुटुले के भन्दैछ? हो, त्यो तपाईँको मुटुले मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ भन्ने मलाई लाग्छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटु जुन मुटु तपाईँ बाँचुन्जेलसम्म तपाईँ सँगै धड्किरहन्छ, तपाईँ सँगै बाँचिरहन्छ, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई वचन दिनुहोस् तपाईँले आज। हुन्छ?
हुन्छ।
मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन, तपाईँको वचन चाहिन्छ यो देशलाई, यो राष्ट्रलाई। तपाईँ तयार हो? ल, म जे भन्छु त्यही भन्नुहोस् है। ल, म
म
अलिक साह्रो भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस् सबैले।
भक्तबहादुर गुरुङ
यो देशको माटो छोएर,
देशको माटो छोएर
यो देशको माटोलाई,
यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि
यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको
श्रम संस्कृति महाअभियानको
सदस्य बनेर विधानलाई अक्षरश पालना गर्दै
सदस्य बनेर विधानलाई अक्षर पालना गर्दै
श्रमदानको महाअभियानमा लाग्दै, सबैले भन्नुहोला, अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता बचाइराख्न
संविधानको भौगोलिक अखण्डता बचाइराख्न
जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु।
सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा आएको
आफ्नो जिम्मेवारीमा आएको
कर्तव्य पुरा गरी छाड्नेछु।
कर्तव्य पुरा छाड्नेछु।
एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो।
प्रकृति, संस्कृति प्रविधिको अन्तर सम्बन्ध जीवन हो।
प्रकृति, संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सक्छ।
रक्षा गर्न सक्छ।
यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको
यो अवस्था प्राप्त अनिवार्य श्रम र श्रमदानको
अभियान सञ्चालन गर्नुपर्दछ
अभियान सञ्चालन गर्नुपर्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैभर
भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैव श्रम र श्रमदानको महाअभियानमा, उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु।
लागिरहनेछु।
उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागिरहनेछु।
उच्च निष्ठा, नैतिकता देशभक्तिका साथ लागिरहनेछु।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
म हौँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु म श्रमले परदेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छ म, हलो सरी जोतिन्छ म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने हो?
म हो श्रमदाता।
म हौ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश, धन्यवाद।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।
यहाँहरू सबैजनालाई धन्यवाद छ, मेरो कुरा सुनिदिनु भयो। कुरा सुन्नुमा छैन, बुझ्नुमा छ, बुझ्नुमा पनि छैन, काम गरेर देखाउनुमा छ। अब हामी काम गरेर यो देशलाई बदल्नेछौँ। त्यो जोस हामीसँग छ, एकचोटि छ भनिदिनुहोस् त। धन्यवाद छ। अब हामी श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा नाच्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ उभिएर नाच्नु होला। त्यो नाचिसकेपछि म तपाईँहरूसँग फोटो खिच्न यहाँ आउँछु है। र टीका लगाउन चाहनुहुन्छ भने तपाईँहरू टीका पनि लगाउन सक्नुहुनेछ। र त्यो गीत लगाइदिनका लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। श्रम गरौँ नेपाली हो, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो। तयार हो नाच्नलाई? ल एकचोटि बनाइदिनुहोस् अनि अलिअलि इको पनि मिलाइदिनु होला प्लिज। ल सबैजना हात माथि।
सबैजनालाई धन्यवाद छ। गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाउनु पर्छ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। हामी यो देशलाई गुम्न दिन्छौँ त? हो। त्यसो भएको कारणले अब हामी कर्मठ बनेर, इमान्दार बनेर, राष्ट्रभक्त देशभक्त बनेर सधैँभरि मिलेर यसरी नै नाचिरहौँ तपाईँहरूसँग, यसरी नै यो देशका लागि श्रमको महाअभियान लिएर सँगै काम गर्दै सँगसँगै बाँचिरहौँ, यही कामना गर्दै बिदा हुन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। जय माटो, जय देश, धन्यवाद छ। र तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने आफ्नो क्यामेरा रेडी बनाएर टाइमर हटाएर त्यहाँबाट आउनु होला, म तपाईँहरूलाई टिका पनि लगाइदिन्छु। Each and every one of you, अलिअलि इङ्ग्लिस चाहिँ बोल्छु तर त्यतै पनि विदेशी चाहिँ होइन है, तर जेन्जीलाई इङ्ग्लिस मनपर्छ र क्या, जेन्जीलाई त इङ्ग्लिस अन्त नेपाली बुझ्नु पनि बुझ्दैन पनि, सबै अब उसमा पढाएको छ होइन। सबैसँग म फोटो खिचेर मात्रै बिदा हुन्छु, हतार गर्नु पर्दैन ल, उहाँहरू जस्तो मान्छे होइन है। त्यसो भएको कारणले म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै बिदा हुन्छु, सबैसँग है। त्यसले गर्दाखेरि तछाड मछाड गर्नु पर्दैन, म त्यहाँ आउँछु, यताबाट आउने यताबाट जाने ल। Okay, thank you.
One second, यता पश्चिमबाट आउने पूर्वबाट निस्किने साथीहरू, तपाईँहरू क्यामेरा अन गर्ने, क्यामेरा मलाई दिनु होला साथीहरू। म माइक बोकेको छु, तर क्यामेरा मलाई दिनु होला। क्यामेरा मलाई दिएपछि तपाईँको फोटो खिचेर जान्छ। Thank you.
धन्यवाद श्रद्धेय अध्यक्षज्यूलाई। जो कोही पनि यहाँ आउँदै हुनुहुन्छ माटोको टीका लगाउनको लागि कृपया लाइनमा बिस्तारै मिलाएर सभ्य रूपमा आइदिनु होला। उत्तरतिरबाट आइदिनु होला, पश्चिमतिरबाट गइदिनु होला। एक्जिट र welcome पनि राखेको छ होइन? धन्यवाद। लिस्ट आइसक्यो। यहाँ यस कार्यक्रम स्थलसम्म हामीलाई हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई बोकेर साथ दिँदै आउनुभएका बाजाका च्याब्रुङ नाच कलाकारहरू किराँत याक्थुङमा याक्थुङ चुम्लुङ संस्कृति परिषद काठमाडौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राष्ट्रिय नौमती संरक्षण